ओमनमा भइरहेको ICC Men's T20 World Cup Asia qualifier गेममा चाहिँ सुपर सिक्समा नेपालले हिजो फेरि पनि अर्को जित हासिल गर्न सफल भएको छ। अघिल्लो जित सँगसँगै हिजो नेपाल भर्सेस कतारको गेममा चाहिँ नेपालले अर्को पनि जित हासिल गरिसकेको छ। नेपालले 148 रनको टार्गेट दिँदाखेरि कतारले चेज गर्न सकेन र 142 रनमै चाहिँ 19.5 ओभरमा अल आउट भएका थिए कतारको। नेपालको हिजो गेम हातभन्दा बाहिर निस्किसकेको थियो, लगभग कतारले जित्नेतिर कतारको चाहिँ हातमा परिसकेको थियो गेम। किनभने हेर्ने हो भने हामीले कतारको इनिङ्स हेर्दाखेरि चाहिँ इमाल लियाङ्गेले 35 बलमा 56 रन हानेका थिए हैन, हाफ सेन्चुरीभन्दा चाहिँ बेसी नै छ, हाफ सेन्चुरी कटाएका थिए। र त्यसै गरी अर्का हाम्रो प्लेयर जुबेर अलीले चाहिँ 55 बलमा चाहिँ 52 रन हानेका थिए हैन। दुवैजनाले चाहिँ हाफ सेन्चुरी कटाएका थिए। उनीहरूको तर्फबाट कतारको प्लेयरको यी दुईजना इमाल लियाङ्गे र जुबेर अलीको तर्फबाट चाहिँ 100% दिएका अथवा राम्रो गेम चाहिँ हैन, राम्रो प्रस्तुति गरेका थिए। तर अरू हाम्रा कतारका प्लेयरबाट चाहिँ एकदमै प्रस्तुति राम्रो गर्न सकेनन्, अलिकति राम्रो ब्याटिङ गर्न सकेनन्, रन तान्न सकेनन्, अरूले एकदमै कम कम गरेका छन् हैन। त्यसपछि दुईजना बाहेक त अरूले 10 रन 2 रन हैन यसरी नै आउट भएका थिए। र ओभरअलमा हेर्दाखेरि कतारको चाहिँ दुईजनाको प्लेयरले नै चाहिँ एकदम राम्रो रन रेट तानेको देखिन्छ हैन। त्यसै गरी हेर्ने हो भने चाहिँ नेपालको इनिङ्स हेर्दाखेरि चाहिँ नेपालका क्याप्टेन हैन रोहित पौडेल जो छन् उनले चाहिँ 41 बलमा 58 रन हानेका थिए हैन, एकदमै राम्रो प्रस्तुति दिएका थिए। र यहाँ हेर्ने हो भने कुशल भुर्तेलले हिजो राम्रो प्रस्तुति देखाउन सकेनन्, किनभने 8 बलमा जम्मा 6 रन चाहिँ हानेका छन् कुशल भुर्तेलले। हामीले चाहिँ जुन नेपालीले चाहिँ उहाँबाट एक्सपेक्ट गर्ने, उनबाट एक्सपेक्ट गर्ने भनेको अझै धेरै रन हो, किनकि अबको गेम त भोलि ओमनसँगको छ, ओमनको गेममा चाहिँ यसरी चाहिँ गाह्रो पर्ने देखिन्छ हैन। र आसिफ शेखले पनि 12 बलमा चाहिँ 11 रन हानेका छन्। त्यसै गरी अर्को भनेको हिजोको दमदार प्रस्तुति देखाएका भनेको दिपेन्द्र सिंह ऐरीले चाहिँ 22 बलमा चाहिँ 26 रन हानेका छन् हैन, उनीको पनि प्रस्तुति चाहिँ एकदमै राम्रो थियो। र त्यसै गरी गुलसन झा, नन्दन यादव र हाम्रा सन्दीप लामिछाने बलर, उनीहरूले चाहिँ एकदम राम्रो राम्रो प्रस्तुति देखाएको देखिन्छ। हिजो गेम चाहिँ हातभन्दा बाहिर गइसकेको थियो लगभग हैन, कतारले आफ्नो हातमा पार्न आँटिसकेको गेम नेपालको चाहिँ जुन लास्टको जुन त्यो हैन शक्तिशाली अथवा एकदम चाहिँ हैन आक्रोशित एग्रेसिभ प्रस्तुति जुन चाहिँ एकदम राम्रो लागेको छ, जुन चाहिँ एकदम राम्रो तरिकाले चाहिँ लास्टमा चाहिँ गएर जित हासिल गर्न चाहिँ सफल भएका थिए। किनभने 10 ओभरपछि जब 10 ओभरमा चाहिँ हैन सन्दीप लामिछाने जब आए त्यसपछि बल्ल आउट लिन थालेका थिए, विकेट लिन थालेका थिए, आउट प्लेयरहरूलाई पार्न थालेका थिए। सँगसँगै सन्दीप लामिछानेले एक आउट लिए पारेपछि दिपेन्द्र सिंह ऐरीले अर्को आउट विकेट लिएका थिए, जुन चाहिँ एकदमै 9 ओभरपछिको 10औँ ओभरमा जुन सुरुवात भएको थियो त्यो चाहिँ एकदमै त्यो प्रस्तुति चाहिँ राम्रो थियो।
एकदमै चाहिँ दबाई।
ओभरअलमा चाहिँ नेपालले हिजो लगभग हारिसकेको गेम पनि आफ्नो हातमा पारेका छन्। हिजोको जस्तो गेमले चाहिँ ओमनलाई अलिकति जित्न चाहिँ टफ नै हुन्छ हैन। त्यो हिजोको गेमपछि चाहिँ नेपाल पनि सेकेन्डमा छ टेबलमा र ओमन भने टपमै छ अझै। र भोलिको गेममा ओमन भर्सेस नेपालमा चाहिँ अलिकति जो जो फर्ममा आउनुपर्ने प्लेयर हाम्रा हैन, फर्ममा आउनुपर्ने प्लेयरहरू चाहिँ फर्ममा आइदियो भने चाहिँ अलिकति गेम चाहिँ अझै राम्रो हुनेछ, नभए टफै छ गेम। र हामीले ओमन भर्सेस नेपालको चाहिँ जुन पास्ट हिस्ट्रीहरू छ त्यो भरे या भोलि चाहिँ हामीले भिडियो लिएर आउने नै छौँ हैन। र अहिलेको लागि चाहिँ नेपालको लागि चाहिँ सबैले कङ्ग्रेचुलेसन्स लेखिदिनु होला र हामी अर्को भिडियो लिएर आउने नै छौँ फेरि पनि।